नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
ए सानीमा, बा खै त आज?
मलाई के थाहा त, तेरो बाउको गोठालो हो र म?
के साह्रो बाङ्गेको हो? त्यो अस्ति आउने एउटी आइमाई थिए नि, त्यसैले उडाइ के हो बाउलाई भनेर सोध्न मात्रै के खोजेको थिएँ, त्यसै बौठिन्छन्।
तेरो बाउको अनुहार हेरेको छेस्? कुकुरले त पत्याउँदैन, अरूको त के कुरा।
अस्ति अस्ति त तिमी नै टाँसिरहेको थियौ त।
अफिसमा बसेर जे पायो त्यही बोल्छेस्।
यस्तो पनि के को अफिस हुनु हो? एउटा मान्छे त आउँदैन बिहे गर्दै भन्नको लागि।
चैत हो नि त, चैतमा कसैको बिहे हुँदैन भन्ने कुरा थाहा छैन तँलाई?
बिहे नभए नि बिहेको कुरा त हुन्छ नि, कुरा गर्न त पाइन्छ।
मलाई त लाग्छ अस्ति पुलिसले समाएपछि हाम्रो चर्चा घटे जस्तो छ।
अब त कानुनी रूपमा दर्ता गरेर आछन् बाले, फेरि प्रचार प्रसार तीव्र बनाउनु पर्छ है सानीमा।
पहिला तेरो बाउलाई खोजौँ, त्यो पछि के के गर्ने गरौँला। हिँड।
मेरी गोमा के खाने?
जाने आफूलाई कस्तो भोक लागिरहेछ, केही खाने अनि जाने।
ल ल भाइ, 2 प्लेट चाउमिन ल्याउ त।
नाइ हुँदैन त्यो त।
ए बाबा, अनि के खाने त?
चाउमिन।
हे तेरिका, त्यही भने त हो नि मैले। हे तेरिका, के आपत हो यो?
चिन्ता नगर्नु न, मैले बुझेँ के।
अब तिमीसँग एउटा कुरा सोध्नु थियो।
भन्नुहोस् न डेन्जरजी।
ओहो हो हो, होइन कति मिठो सुन्नेको तिम्रो मुखबाट मेरो नाम। त्यही भएर त तिमी मेरो म्यारिज ब्युरोमा आएदेखि मैले तिमीलाई मन पराएको हो कि।
हेर्नुहोस्, तपाईँ मसँग डराउनै पर्दैन। साँच्ची भन्ने हो भने म पनि तपाईँलाई माया गर्छु।
त्यही त भन्दैछु नि म। Thank you है, thank you. जे हुन्छ राम्रोको लागि हुन्छ भने हो रहेछ। एउटा गयो अर्को आउँछ। आमै, पैसा माया होइन त मैले त हात मिलाउन खोजेँ।
ए बा, के पारा हो यो तिम्रो?
तिम्रो आयो।
भिनाजु, के पारा हो यो? लुकी लुकी माया प्रेम?
छोरी र बहिनी होइन?
छोरी त हो नि, तर तिम्रो होइन, बुझ्यौ? मेरो आफ्नै आमाको हो।
त्यही त, मैले छोरी त बनाए हो नि होइन? कति प्यारी छ है छोरी।
साह्रै प्यारी छ मेरो छोरी। आँखा कति राम्रो प्यारी छ।
सानीमा आज त चैते दशैं हो नि, टिका सिका नि लगाइदिने हो कि?
लगाइदिउला नि त, जब चारवटा दाना अक्षता टाँस्न के को पिर।
हुन्छ त्यतिले, मलाई त दक्षिणा 500 चाहिन्छ।
यत्रो मासु पकाएको छु आफ्नै पैसाले ल्याएर, अझ 500 रुपियाँ चाहियो रे। बोले हेर्न।
आज त मासु र भात मजाले बजाउने हो सानीमा। तर खै त अहिलेसम्म बानी आइपुगेनन्, कहाँ चाहिँ गयो होला?
गयो होला नि त्यही गोमा हो कि सोमालाई भेट्न, कहाँ जान्छ नि?
जे पाए त्यही नबोल है, मेरो बा त्यस्तो चाहिँ छैनन्।
छैन।
छोरी, छोरी, ए छोरी।
ऊ देख्यौ बा आए। बा दुईजना किन नि फेरि?
अब हामी दुईजना साथी भयौँ, उहाँले घर हेर्नु भन्नुभयो अनि मैले लिएर आएँ नि त।
कस्तो मिठो बास्ना आएको, के बनायो छोरी?
कुकुरको मासु।
ए मासु पो कस्तो साइडमा आइएछ नि।
जाउँ गोमा साथी, भित्रै जाउँ। ए बाटो छोडिदिए आउनु त्यहाँ।
खोप मेरा बाउ त्यस्तै छैन नि सानीमा गर्थिस् नि, देखेछ
अब के गर्नु त नि मैले अहिले?
केही नगर।
यही हो हाम्रो भान्सा। ल हेर, यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ बसौँ त। आहा ल हेर, यहाँ मासु पनि पाकेको छ, लौ न नि, साग पनि लौ न, लौ न भात। आहा मलाई कस्तो खुसी लाग्यो आज, गोमा पनि आउनु।
त्यही त खुसी लागिहाल्छ नि, आफूले काम एउटा केही गर्नु छैन, अर्काले पकाएर ठिक्क पारेपछि
मान्छे आला नरिसाउन के खाना पस्को, कस्तो भोला छ मलाई। पस्को पस्को पस्को।
अनुहार नै खानै परेछ। ओइ उयो थालहरू झिक,
के भयो साली? पानी देऊ न, पानी दियो साली देऊ न। के भयो, के भयो तिमीलाई?
घाँटी समाइदिनु एकछिन।
छोरी मेरो ब्यागमा रुमाल छ, ल्याउ न।
ए रुमाल दे. के हो त्यो?
होइन जान्ने मान्छे पढाउन के छोरी त्यो के हो?
कोरोना भाइरसको बिरामी
भिनाजु कस्तो मान्छे लिएर आएको, अब हाम्रो के हुन्छ?
जिउँदै मारे भयो नि यो बाले।
त्यही भने सबैभन्दा पहिला ती भिनाजु नै मर्छ, नछु है नछु कोरोने।
आज चैते दशैं भन्छन्, अब गरिबलाई न चैते दशैं न वैशाखे दशैं, गाउँमा फेरि न गोरे छ न बिकी छ, के चाहिँ गर्ने होला त?
ए काले, के गरेर बसिरा? सामान चाहियो भने यसो आइज है,
अब सामान चाहिए त पसलमा आउला, पैसा चाहिए त कहाँ जानु नि फेरि?
जुन दिन पैसा हुन्छ त्यही दिन आइज। ल म चाहिँ मासु लिन गएँ।
मासु रे?
आज जङ्गे दाइले भोज लाउने भनेका छन्, चैते दशैं हो नि त आज।
अनि हाम्रो प्यारो जङ्गे दाइले पाहुना साहुना चाहिँ कोही नि बोलाउँदैनन्?
को छ र बोलाउने, दाइ र म बस्ने टन्न खाने।
ओइ काले, किन टोलाएर बसिरा?
नटोलाएर के गर्नु त, अरू केही गर्ने त वातावरणै छैन यहाँ।
के चाहियो तँलाई?
अब खान पाइयोस्, लाउन पाइयोस्, घुम्न पाइयोस्।
मसँग आइडिया छ नि।
विनोद, चैत दशैं खुब मजा आउने भयो। ल आइज बस, सँगै खाऊँ।
दाइ पहिला खानु न, म त खाइहाल्छु नि।
ए बुङ्गा आइज न खा, सँगै खा। काम कतिको चल्दैछ त विनोद?
दाइको कृपाले सब कुरा दामी चलिरहेछ नि।
सामानको हाहाकार छ, सामान त केही पनि नलुकाउनु है।
कहाँ त्यस्तो गर्छु र दाइ म।
ल लुकाउनु हुँदैन, ब्ल्याक मास्टर हुन्छ फेरि भोलि पर्सि।
कहाँबाट आइपुग्यो यो उडुस?
अब मेरो प्यारो जङ्गे दाईको घरमा आउँदा पनि अन्तबाट आउँछु होला त, ढोकैबाट आयो नि।
ए विनोद, तैँले उडुसलाई बोलाएको?
होइन नि दाइ।
के गर्छस् त उडुस? तँ नि खान्थिस् होला, सकिसक्यो खानेकुरा।
ओइ काले, त किन नि यहाँ? कोरोना लगाए मान्छे घरमा बस्नु पर्दैन?
कोरोना
हो त, यसलाई कोरोना भयो त।
यो आइडिया चाहिँ ठेकीमा चाहिँ एकदम सही लाग्यो मलाई, यसले धेरै काम गर्छ।
गरिहाल्छ नि काले, पहिला खाउनु।
के हो जङ्गेजी तपाईँलाई के बाघले लहरी क्या हो?
जे भन्यो तेरो सन्तानलाई के मतलब?
अच्छा, राम्रो मुखले सोद्धा नि के भयो तपाईँलाई?
अनि के भन्नु त, बाघभन्दा ठुलो कुरा लहटेर ल्यायो आफूलाई।
त्यही त,
बाँचे हङ्गामा मरे गङ्गामा। होइन कस्तो कुरा हो, अब हामी पनि थाहा पाएनौँ न के।
कालेले त पुरै कोरोना लागेको छ नि त, सँगै बसेर खाँदा पो थाहा भयो त।
पर पर अलि पर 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 पर।
होइन यो रिता चाहिँ किन रोको नि?
ए तपाईँले
हो र,
यो हाम्रो कति न अन्डर परेको बाले त्यो गोमा भन्ने एउटा कोरोना लागेको आए बेला घरमा लिएर आयो।
यादवजी, यादवजी।
ए रूपमती, म यता छु। अनि के छ, फोनै नगरी आयो त?
ए अब हजुरलाई भेट्नलाई पनि फोन गर्नुपर्छ त। यति धेरै पैसा
हाम्रै लागि त हो नि, भोलिको भविष्य पनि त हेर्नु पर्यो।
मलाई त एकदम खुसी लागिरहेछ।
किन नि?
तपाईँ जस्तो माया गर्ने श्रीमान पाउने भयो नि।
ए
ओ यादव दाई नमस्कार।
नमस्कार।
भाउजूलाई पनि नमस्कार। तपाईँहरूको सुन्दर जोडी देख्दा यो मन त्यसै प्रसन्न भएको छ दाई।
यो पनि हाम्रो शुभचिन्तकै हो।
रिसाउनु हुन्न भने एकचोटि यादव दाईलाई अङ्गालो हाल्न सक्छु?
ल किन नसक्नु?
ए सरी कि दाई, अलिकति मिस्टेक भएछ क्या।
ल के पारा हो यो, प्लास्टिक ओढेर त चाहिँ यहाँ किन नि?
के हुनु नि दाइ, म त कालेलाई खोज्दै हिँडेको, यो त पागल हुन लागिसक्यो नि।
होइन के भन्छ यो?
हो नि दाइ, कोरोनालाई छोएछ त्यसपछि त दिमागै चैट।
रूपमती भागो।
Well done Vicky, well done. अब यो पैसाको चाहिँ के गर्ने होला?
मजाले बाँड्ने नि।
आहा, यसपालिको चैते दशैं चाहिँ बडा दशैंभन्दा कम भएन ल। खान नि पाइने, लाउन नि पाइने, पैसा नि पाइने, बल्ल वातावरण मिले जस्तो लाग्यो है मलाई।
त्यो काले भेट भयो।
ल ल, कसरी थाहा भयो तपाईँलाई?
ऊ यो दुईटा अनुहार परे त्यही कालेको कारणले भागा भाग गएको।
ओइ अलि उता अलि उतै, 4 मिटर 4 मिटर।
ला अब के हुन्छ?
अब भगवान भरोसा।
हंगामा भो, हंगामा भो।
हेल्प हेल्प, मलाई बचाउनुहोस्। हेल्प हेल्प, मलाई बचाउनुहोस्।
ओइ होइन, मेरो रीतिलाई कसैले थुनेर राख्यो क्या हो?
खै हुन नि सक्छ।
यही हो नि त मौका, हिरो बन्ने। बच्चा काले बच्चा, त्यसपछि त डेन्जरको ज्वाइँ हुन केही आइतबारै लाग्दैन नि त मलाई।
सही हो काले, सही हो।
रिता खै त? अनि तपाईँ चाहिँ को फेरि?
धन्यवाद।
अरू चाहिँ खै त?
तपाईँहरू आउनु भएर मात्रै, नत्र म भित्रै निसासिसकेको थिएँ।
अलिक सुन्नुहुन्न जस्तो छ, ठुलो स्वरले बोल्न।
अनि अरू मान्छे खै त?
कति ठुलो स्वरले बोलेको, भित्र मासु भात खाँदै थिए, उनीहरू त मलाई थुनेर भागे।
ओहो, अनि हजुर चाहिँ को नि?
म डेन्जरको साथी।
आमा आमा, होइन के अचम्म भइरह आज। यता दाल तरकारी मासु 84 व्यञ्जन नै छ। के हो आज जहाँ गए नि खानेकुरा मात्रै देख्छु त। भर्खर मासु चिउरा खाएर आएको, कति खानु यार, अलिकति पोको पार।
केमा लैजाने फेरि?
हो त्यो कागजमा हाल्न। उहाँ नि खानुहुन्छ कि अलिकति राखिदिउँ है?
खान्न म त मासु।
तपाईँको नाम के हो?
गोमा।
साँच्चीकै कोरोना लारहेछ यिनीलाई।
सूचना सूचना सूचना। तपाईहरुलाई कोरोना सम्बन्धी शङ्का लागेको छ भने, सुक्खा खोकी लागेको छ भने, त्यसै गरी श्वास फेर्नुलाई गाह्रो भएको छ भने, घाँटी दुखेको छ भने अस्पतालमा चेकअप गर्नुलाई आइहाल्नु होला है। सूचना सूचना सूचना। 104 भन्दा बढी ज्वरो आएमा, सुक्खा खोकी लागेमा, घाँटी दुखेमा, नजिकको यतिजना मान्छे किन जम्मा भएर बस्नु भयो यहाँ?
सरकारले 25 जना भन्दा बढी पो नबस्नु भनेको त। हामी त जम्मा कति छौँ र? 7 जना छौँ नि।
ल अब रोगले गाँज्यो भने त गाँजिहाल्यो नि।
हेलचक्राइ गरे होइन डाक्टर साहब, अब हामी त यहाँ के गर्ने भनेर पो बसिरहेको त।
मतलब
मलाई नै सबैलाई कोरोना लागिसक्यो यहाँ, सब कोरोना। डाक्टर साहब,
डाक्टर साहब, हामीलाई के कोरोना लागेको छैन त?
तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई केही भएको छैन, कोरोना लागेको छैन।
बेकारमा भागाभाग गरेर त्यो काले चाहिँ बिचरा चाँडै मर्ने भयो। कहाँबाट लागेको छ त्यसलाई कोरोना चाहिँ?
यिनीहरूलाई केही भएको छैन, त्यत्तिकै आत्तिएर बेहोस भएछन्।
के भन्नुहुन्छ डाक्टर पनि यार, त्यही कालेले लागेको हो क्या कोरोना?
हो डाक्टर साहब, त्यही कालेले लाग्यो हो।
कालीलाई मात्र होइन के डाक्टर साहब, उहाँ गोमा दिदीलाई पनि कोरोना लाग्यो।
हे तेरिका, के भन्नुहुन्छ तपाईँहरू? तपाईँलाई कोरोना लागेको थियो र?
अँ, भएको थियो।
उहाँलाई कोरोना त भएको हो, तर अहिले पुरै विषय भइसकेको रहेछ नि, कागजै छ नि यहाँ। तपाईँहरू किन डराउनु भयो?
ल हो र,
किन नभने त?
भन्न नभ्याउँदै भागे।
ल ठिकै छ, तर निको हुनुलाई चाहिँ के के गर्नुभयो त?
डाक्टरले भनेको औषधि खाएँ, तातो पानी खाएँ, कसैको सङ्गत गरिनँ, एक्लै बसेँ, मास्क लाएँ, हात साबुन पानीले पनि धोइरहेँ।
ल तपाईँहरूले पनि अब उहाँले गर्नुभएको जस्तै गर्ने, तपाईँहरू जानुहोस् जानुहोस्।
अनि यिनीहरू चाहिँ बेहोस किन भयो नि?
यिनीहरू बेहोस भएको एकैछिनमा ठिक भइहाल्छ नि, तपाईँहरू जानु न।
बेकारमा खाँदा खाँदै गरेको आधा भागै छोडेर भाग्नु पर्यो, तपाईँहरूले गर्दा त हो नि।
लौ होइन कति लोभी नि भयो भने खाइरह भइहाल्थ्यो नि बसेर, कति न आत्तिँदै के कामले भाग्नु परेको थियो।
यो सब मैले गर्दा हो, म यो रिपोर्ट च्यातिदिन्छु।
ल देखाउ त साथी, देखाउ त छोरी, कति जाति छिन् तिम्रो हुनेवाला आमा। आजदेखि यिनी हामीसँगै बस्छिन्।
हेलो, हुन्छ हुन्छ, ल म आउँछु। हस् हस् हस्।
के हो गोमा बाबा, के हो?
म यता आएपछि घरमा रुवाबासी भएर रहेछ नि त।
किन र बाबा?
दुईटा छोराहरू पनि नयाँ बाउ भेट्न आउँछु भनिरहेछन्। ल्याउने होइन त बाबा।
हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा, ए ल हङ्गामा।